हामीहरूको अहिले धान खनाइ भइरहेको छ। धान खनाइरहेको छु मैले यहाँ ल्याएर चाहिँ
तपाईँलाई भन्ने आउले आएको छ त्यो काट्नको लागि।
धान खनाइरहेको छ। यहाँ तिरपाल पोखिन्छ भनेर तिरपाल समाइरहेका छन्। धान खनाइरहेको छ अहिले। यहाँ धान अझै अब लिन गयो, धान काटेको लिन गएको छ। धान लिन गयो। यताबाट ट्रक आउँदैछ धान लिनको लागि। ट्रक आइरहेको छ धान लानको लागि। नमस्कार, आज चाहिँ यहाँ हाम्रो धान काटिएको छ। नजिकबाट। आज धानहरूको म जम्मै रोपेदेखिको बिउ काटेदेखिको बिउ हानेदेखि देखाएको छु नि। आज चाहिँ हाम्रो धान काटिसकिएको छ। काटेर यहाँ अहिले काट्न त अलिकति बाँकी नै छ र पनि मैले देखाएँ।
200 मन आउनु बाँकी छ अझै।
खोइ कति छ अब काट्न त बाँकी नै छ। यहाँ हेर्नुहोस् है, आज मैले धान देखाएको छु। यहाँ आज मैले तपाईँहरूलाई धान काटेको पनि देखाएर आएको। अहिले म जोखेर ट्रकमा पठाएको पनि देखाउने छु। किसानलाई चाहिँ तपाईँहरूले यसरी किसानलाई दुःख गरेको छ, किसानहरूलाई सम्मान गर्नुहोस् तपाईँहरूले। अब यो हामीहरूले किसानहरूले चाहिँ उत्पादन गराइदिएन भने सहर बजारमा बस्ने नेताज्यूहरू, कर्मचारीज्यूहरू सबैजना के खानु भन्नुहोस् त। किसानहरूले यसरी दुःख गर्नुभएको छ। हेर्नु, हामी किसानहरूले यसरी दुःख गरेका छौँ। त्यही भएर चाहिँ हाम्रो यसरी अन्न मकै, गहुँ, कोदो, फापर, तोरी सबै थोक बाली हामी यसरी उत्पादन गराउँछौँ र तपाईँहरूको पैसा बजारमा भए पनि हामीहरूले यहाँबाट अन्न बजार पठाउँछौँ र तपाईँहरूले खानुहुन्छ। त्यो भएकाले किसानलाई सम्मान गरेर एक लाइक दिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। धान काँटा हुन एकदम छ है हाम्रो यहाँ भाइहरू एकदम तगडा हुन्छ धान भर्नलाई, बोरा भर्नलाई। दुईजना तँ छिटो कि म छिटो भनेर भरेको भरे हुनुहुन्छ भाइहरू। यहाँ धान काँटा गरिराख्नु भएको छ। एकदम मजा मजाका भाइहरू हुनुहुन्छ। खाना खाएर आउँछु भन्नुभएको 5 बजे आइपुग्नु भएको छ। हेर्नुहोस् न, बेलुकाको 5 बजे, बिहानको खाना खाएर बेलुकाको 5 बजे। किन चाहिँ ढिलो गर्नुको भाइ भनेको साउले बोरै ल्याइपुर्याएको थिएन भन्नुहुन्छ भाइ। कहाँका भाइहरू पनि कुरै बुझ्दैन मलाई। यहाँ धान टिनमा ल हेर्नु कस्तो मजाले भर्नुहुन्छ, हेर्नु एकैछिनमा। हेर्नुहोस्, धेर भयो अरे, धेर भयो अरे।